नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ कलेजतिर जाँदैछु क्यारे। आज हाम्रो कलेज कति 10:50देखि मात्र हो। कति आज नि दुईवटा क्लास छ क्यारे। त्यही दुईवटा क्लास दिनको लागि चाहिँ हामी चाहिँ अब कलेजतिर लागेको। कति योभन्दा हिजो चाहिँ छुट्टी थियो क्यारे। अस्तिको दिनमा चाहिँ हामीले के के पढ्यो त भन्दाखेरिमा चाहिँ अस्ति कति तिनवटा क्लास थियो होला सायद। तिनवटा क्लास थियो क्यारे। एउटा चाहिँ के भन्छ अरे, इन्फर्मेसन लिट्रेसी भन्ने क्लास, अनि एउटा चाहिँ बेसिक सेमिनार, अनि एउटा चाहिँ इङ्ग्लिस क्लास थियो क्यारे। इन्फर्मेसन लिट्रेसीमा चाहिँ हामीले चाहिँ योभन्दा अगाडि हप्ता के पढायो भन्दाखेरि चाहिँ के भन्छ अरे, डाटाहरू युज गरेर चाहिँ त्यो भन्ने चाहिँ ग्राफहरू चाहिँ कसरी बनाउने भनेर त्यसको बारेमा चाहिँ पढाएको थियो क्यारे। अनि कति क्लासमा पनि एउटा दुइटा गरेर हेरेको थियो क्यारे। अनि होमवर्क पनि दिएको थियो, त्यो चाहिँ गरेको छैन क्यारे। भोलि लास्ट दिन छ क्यारे। भोलिसम्म चाहिँ, भोलि होइन आजसम्म चाहिँ गर्नुपर्छ। आज 12 बजीभित्रमा चाहिँ गर्नुपर्छ क्यारे राति। आज गरिन्छ क्यारे आएर। अनि त्यसपछि हाम्रो चाहिँ बेसिक सेमिनार भन्ने क्लास थियो क्यारे। त्यो क्लासमा चाहिँ हाम्रो चाहिँ आजभोलि चाहिँ के भन्छ अरे, प्रेजेन्टेसनको लागि चाहिँ तयारी भइरहेछ क्यारे। कति अब 2 हप्तापछि प्रेजेन्टेसन छ। त्यो क्लासमा चाहिँ प्रायः प्रेजेन्टेसनहरू अनि रिपोर्टहरू लेख्ने, कसरी लेख्ने, अनि त्यही प्रेजेन्टेसनहरू चाहिँ भइरहेको छ क्यारे। अब यो 2 हप्ताभित्रमा कति एउटा प्रेजेन्टेसन दिनु छ अनि एउटा रिपोर्ट पनि दिनु छ क्यारे। रिपोर्टमा त अब आफ्नो खुसीले अब जस जुन टपिक छानेर गर्ने पनि हुन्छ क्यारे। अनि प्रेजेन्टेसनमा चाहिँ कुनै एउटा देश छानेर चाहिँ अब देश चाहिँ आफ्नो खुसी भयो क्यारे। अनि त्यो छ अनि टपिक चाहिँ अब त्यो देशको चाहिँ अब सामाजिक समस्याहरू अनि त्यसको समाधानको उपायहरू चाहिँ के के हो त, त्यसको बारेमा चाहिँ अब प्रेजेन्टेसन दिनुपर्नेछ। अनि त्यसको देशको समस्या चाहिँ कसरी थाहा पाउने त भन्दाखेरिमा चाहिँ एउटा डिएमएम के भन्छ अरे, इङ्ग्लिस टकिङ एप कुनै यस्तै छ क्यारे। त्यसमा चाहिँ अनि अब हाम्रो युनिभर्सिटीको चाहिँ सबै स्टुडेन्टहरू चाहिँ त्यसमा चाहिँ जो जोइन भएको छ क्यारे। अनि त्यसमा चाहिँ जे होस् हामीले चाहिँ विभिन्न देशको मान्छेहरूसँग चाहिँ अब के भन्छ अरे, कन्भर्सेसन गर्न सक्छ कि त्यसमा चाहिँ प्रायः इङ्ग्लिस मात्रै बोल्नुपर्छ क्यारे। इङ्ग्लिस प्र्याक्टिस गर्न मिल्छ क्यारे भनौँ न। हाम्रो चाहिँ अब कति दिनको कति 25 मिनट चाहिँ त्यसमा चाहिँ गर्न मिल्छ क्यारे। अब त्यहाँ चाहिँ विभिन्न देशको चाहिँ मान्छेहरू हुन्छ, सर म्याडमहरू हुनुहुन्छ क्यारे। यस अब हामीले चाहिँ अब फिलिपिन्स भन्ने देश छानेको भएर चाहिँ त्यो देशको सेन्से चाहिँ यस त्यो देशको चाहिँ टिचरसँग चाहिँ क्लास लिएर चाहिँ अब सेन्सेलाई चाहिँ अनि टिचरलाई चाहिँ अनि के भन्छ अरे, त्यो देशको चाहिँ सामाजिक समस्याहरू चाहिँ के के छ, त्यसको समाधान उपायहरू चाहिँ के के गरिरहेछ र के के चाहिँ हुनसक्छ भनेर चाहिँ त्यो चाहिँ म त सरसँग सोधेर सर म्याडमले दिएको उत्तरहरू चाहिँ लेखेर चाहिँ जम्मा गरेर चाहिँ त्यसैको आधारमा चाहिँ हामीले चाहिँ प्रेजेन्टेसन तयार गर्नुपर्ने छ क्यारे। कति अब 2 हप्तापछि प्रेजेन्टेसन छ क्यारे। अब कति त्यस दिनको 25 मिनट क्लास लिन मिल्छ क्यारे। अब त्यतिखेर सोध्नु पर्ला भन्ने सोचिरहेको छ आज र भोलितिर। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ इङ्ग्लिस क्लास थियो क्यारे। इङ्ग्लिसमा चाहिँ योभन्दा अगाडिसम्म चाहिँ हाम्रो चाहिँ त्यही त्यत्तिकै अब खासै क्लास भन्दा पनि एउटा विषय नभएर चाहिँ एउटा के भन्छ अरे, नर्मल कन्भर्सेसन नै भन्थ्यो क्यारे, डिस्कसन टाइपको। अनि अस्तिबाट चाहिँ तोइक भन्ने एउटा ऊ छ क्यारे। हाम्रो त्यो नेपालतिर चाहिँ आइल्स के के भने जस्तै यहाँ चाहिँ प्रायः तोइक चल्छ क्यारे। त्यो तोइकमा चाहिँ तोइकको बारेमा चाहिँ पढाइ भइरहेको छ क्यारे। अब कस्तो क्वेसनहरू आउँछ अनि कुन कुन मोडलको आउँछ, यस्तो सम्बन्धी नै केही क्लास भएको थियो क्यारे। योभन्दा अगाडि त्यति नै थियो होला क्लासमा। त्यसपछि हाम्रो अस्ति क्लास सबै भ्याएको थियो। खै हेरौँ आज के के पढाइ हुन्छ। आज दुईवटा क्लास छ क्यारे। ओके, हामी चाहिँ अब दाइगाकुतिर आइपुगेको अवस्था हो। कति अब 10 मिनटभित्रमा क्लास सुरु हुन्छ क्यारे। यो चाहिँ हाम्रो क्लास हो क्यारे। अझै पढाइ चाहिँ भएको छैन, पढाइ हुन बाँकी नै छ। हाम्रो आजको क्लास चाहिँ भ्यायो। हामी अब क्लास भएर रुमतिर लागेको अवस्था। हाम्रो कति आज चाहिँ दुईवटा क्लास थियो क्यारे। एउटा चाहिँ के भन्छ अरे, बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लास थियो। अनि एउटा चाहिँ के एकाउन्टिङको क्लास थियो क्यारे। एकाउन्टिङमा त त्यही आजभोलि अलि अलि अब भ्याउन भ्याउन लाग्छ क्यारे। अब कति 2 हप्ताभित्रमा सायद भ्याउँछ भन्ने लागिरहेछ। त्यसपछि एउटा इक्जाम हुन्छ क्या, त्यसपछि सकिन्छ फेरि। त्यसपछि बिजनेस एडमिनिस्ट्रेसनमा चाहिँ खै बिहानै कस्तो ध्वस्त निन्द्रा लागेको थियो क्यारे, सुतिदिएको थियो। खै एआइटिएससिएस के के भनेर पढाएर जस्तो लाग्थ्यो क्यारे। आफू निन्द्राले चुर भएको थियो, खै खासै याद भएन अरे कि। आजको क्लास त यति नै हो, त्यो दुईवटा क्लास थियो। अब त्यो दुईवटा भएर अब रुमतिर लागेको भनौँ न। अब रुम पुगेर अलिअलि पढाइ गर्न सक्दैन क्यारे, गरौँ त भन्छ सक्दैन अब, तर सुत्न चाहिँ सुत्दैन क्यारे, यताउति मोबाइल चलाइ जान्छ नि। हेरौँ आज के के गर्नुपर्छ। कति साह्रो गर्मी हो, 30 मिनट हिँड्दैमा त अनि पसिनै पसिना पर्छ नि। अब चाहिँ गर्मी बढेछ भन्ने थाहा भयो कि, हल्का बादल त लागेको छ फेरि, त्यही पनि के साह्रो गर्मी भयो हो। पानी पर्दैन हुन्थ्यो क्यारे राति राति त, यसो बिहानतिर ठ्याक्क सुकेर यसो राति राति पानी पर्थ्यो, ठिक हुन्थ्यो। अब कति 3 हप्ता कति कलेज जान्छ चाहिँ, यस्तै गर्मी हो भने त गाह्रो पर्छ त फेरि। रुममा त ठिकै हो क्यारे, एसी छ, बाहिर चाहिँ अलिक गाह्रो हो फेरि। कलेजसम्म भए हिँडेर जानुपर्छ, त्यही भएर फेरि कम्ती 30 मिनट हिँड्नुपर्छ क्यारे। त्यतिमा त अनि फेरि इनर्जी सबै भ्याइहाल्छ नि। गाह्रो छ हजुर, गाह्रो छ गर्मीमा हिँड्नलाई। मेरो आजको दिनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ कति बिहान त्यस्तै 6 बजे, आज त कति 7 बजे उठेको छैन, 7 बजे उठाइदियो क्यारे। आज कति 10:50देखि क्लास थियो, त्यही भएर कति साढे होइन 7 बजीतिर उठ्यो। अनि हल्का एक एक्सर्साइज गरेको अरे 1 घन्टा जति। अनि त्यसपछि फेरि खानासाना खाएर कलेज गइयो। कलेज चाहिँ कति दुईवटा मात्र क्लास थियो क्यारे आज, एउटा क्लास थियो अनि त्यसपछि ब्रेक थियो, अनि त्यसपछि अर्को क्लास थियो क्यारे। आज चाहिँ बिजनेस एडमिनिस्ट्रेसन र अनि के भन्छ एकाउन्टिङको क्लास थियो क्यारे। बिजनेस एडमिनिस्ट्रेसनमा चाहिँ खै त्यो एआइसिआई डिएक्सिएक्स के के पढिरहेको थियो क्यारे। आज त ध्वस्तै सुत्या जस्तो लागेको थियो क्यारे। त्यहाँ फेरि के भन्छ, सुत्यो भने केही भन्दैन कि फेरि। उता अब जापानिज क्लासहरू हुँदाखेरि पहिला सेमङ्गाको हुँदाखेरि चाहिँ उठाउँथ्यो क्यारे। यहाँ त सुते पनि सुत, पढ्यो नि पढ, आयो नि आऊ, नआयो नि आऊ जस्तो हो क्यारे। आफैले बुझेर गर्नुपर्छ। निन्द्रा लाग्थ्यो क्यारे, सुत्यो अरे के फेरि। अनि त्यसपछि फेरि ब्रेक थियो, त्यसपछि चाहिँ ब्रेक थियो क्या, लन्च टाइम हुन्छ क्यारे। अनि त्यसपछि फेरि एकाउन्टिङको क्लास थियो। अब अस्ति त इक्जाममा फेल भयो क्यारे, हिजो त इक्जाममा फेल भयो क्यारे। अनि फेरि आज पनि एकाउन्टिङ क्लास थियो, अलिकति क्लासहरू लियो। अनि त्यसपछि आइयो कति त्यस्तै रुममा आइपुग्दाखेरि त्यस्तै 3 कति बज्यो क्यारे। त्यसपछि फेरि आएर यसो एकछिन पढौँ भनेको, मोबाइल हेर्नमै व्यस्त भयो। अनि फेरि खानासाना बनाइयो। अनि यसो खानासाना पाकेर यसो एकछिन बाहिरतिर गयो क्यारे। यसो एकछिन कति 40 मिनट जति भयो होला सायद, 40 मिनट जति यसो दौडेर आयो क्यारे। अब हेल्थ त इम्पोर्टेन्ट हो नि त, त्यही भएर नि फेरि एकछिन दौडेर आइयो। अनि एकछिन फ्रेस सेस भएर खानासाना खाइयो। अब एउटा होमवर्क बाँकी छ क्यारे, आज 12 बजीभित्रमा गर्नुपर्ने। अब त्यही होमवर्क सकाएर अनि सुत्नुपर्छ अनि फेरि। आजको दिन यति नै हो सायद। Okay, bye bye, good night.